जुत्ता ठिक हुन्छ के
अँ यार
डट ब्याक चलाउनुलाई।
दामी आउँछ के। Hello YouTube, welcome back to my another vlogs. आज चाहिँ हामी अब साथी साथी भएर कहाँ जान थाल्यो अरे हामी? मिर्मी। मिर्मी जान थाल्यो। केटाहरू सबै आइसक्यो। यहाँ भाइहरू अझै आउँदैछ घरदेखि। यहाँ हामी चाहिँ कुर्दै हो, केटाहरू चाहिँ यहाँ टक्क बस्दैछन्। ओ केटाहरू के छ, ठिक छ? आज हामी चाहिँ धेरै पछि बल्ल केटा केटा सबै मिलेर राइड जान थालेको। हेरौँ अब सबै अफरोड छ, बाटो चाहिँ कस्तो छ अब उहाँ गएपछि थाहा हुन्छ। माथिदेखि हामी चाहिँ माथिदेखि गएको भए हाम्रो चाहिँ अन रोड थियो, अहिले चाहिँ हामी चाहिँ सबै अफरोडै जाने भनेर हामी चाहिँ अब अफरोडमा बर्खामा अफरोडको मजा लिउँ भनेर त्यहाँ हामी चाहिँ अफरोड जान थालेको। अब बाइकहरू पनि यहाँ छ टक्क। कहाँ गयो बे मेरो रानी? ए उहाँ रहेछ, उहाँ आफ्नै रानीलाई नदेखिरहेको यार। ल अब बाटोमा कस्तो हुन्छ हामी चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ। इन्जोय the road guys. जाम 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 हिँड। ओके ओके। खोइ कहाँ आइयो यार, कहाँ आइयो भाइ?
रुद्रबेडी।
रुद्रबेनी आइयो।
हजुर दाइ।
यस ओके, हामी रुद्रबेनी आइयो त। अनि बेनी त आइयो। के भयो? आज हामी चाहिँ कहाँ हिँडेको रे भाइ यार, खालि बुझ्छु मैले।
मिर्मी।
मिर्मी म जान त गएको छु उताबाट, अन रोड चाहिँ मिर्मी गएको छु, अफ रोड चाहिँ आज फर्स्ट टाइम हिँडेको यताबाट। खाल्टोमा आइदियो नि त, पुरै अफरोड अफरोड छ। यताबाट चाहिँ अन रोड भन्दा यताबाट अफ रोड चाहिँ छिटो गइन्छ भनेर हामी चाहिँ हिँडेको। कुरोले लखटला हामीलाई। अनि त्यही यो केटाहरू सबै हामी चाहिँ 5वटा बाइकमा छौँ है। केटाहरू सबै अगाडि छ, म चाहिँ पछाडि। त्यही त हो भ्लगरको लाइफ, जहिले पनि पछाडि, नत्र गाह्रो छ नि। यो बाटो उमा जान्छ क्या है?
यो बागलुङ पुग्छ दाइ यो बाटो।
बागलुङ होइन? बागलुङ जाने बाटो यही हो। त्यही भएर चाहिँ ठुल्ठुलो गाडी पनि भेटिन्छ क्या बाटोमा। खोइ हाम्रो रिडीदेखि चाहिँ 2 घन्टामा चाहिँ मजाले पुगिन्छ भन्थ्यो, तर हेरौँ है कति घन्टा लाग्दो रहेछ। हेरौँ, अब फर्स्ट टाइम हो, केटाहरू त गएको छ क्या यहाँदेखि। म चाहिँ फर्स्ट टाइम हो यताबाट।
यो पुल कटेपछि सोध्न पर्छ।
यो पुल कटेपछि हामी कता जाने हो? यता जाने हो, राइट साइड।
हामी यता यो साइड यतातिर गइन्छ हामी सिरपानी यता यता काटेपछि बागलुङतिर जाने बाटो
यो बागलुङ जाने बाटो अब हामी यहाँबाट राइट हान्ने होला क्या होइन?
दाइ होला क्या, सोध्न पर्छ।
उयो दाइ, उयो उसलाई सोधौँ है त, सोध्नु त हामी उमा जाने के अरे मिर्मी जाने बाटो यो हो,
मिर्मी यो बाटो ए ल
यता। ए ल है त, thank you. यही बाटो रहेछ, यहाँबाट यता। Let's go go go, let's go.
यता यता
यताबाट यता र यता। यता जाऊँ कि हिँड। यो सब कन्स्ट्रक्सनको काम चाहिँ भइरहेको रहेछ, बाटो चाहिँ जो बन्दै रहेछ यतातिरको। मिर्मी भनेको हाम्रो चाहिँ स्याङ्जाको सबसे ठुलो जलविद्युत परियोजनाको यो ड्याम हो। यो आउँदै गरेको चाहिँ कालीगण्डकी र यो आउँदै गरेको चाहिँ कालीगण्डकी नदी चाहिँ खास मिर्मीदेखि आउने हो क्या। त्यहीको बिजुली हो। स्याङ्जातिर चाहिँ सबै त्यसैको छ, हाम्रोतिर चाहिँ छैन क्या अझै। त्यही भएर स्याङ्जातिरको चाहिँ यहीबाट पाल्छ।
तल होला कि तल? सोधा त उहाँ। हो, राम्रो बाटो हिँड, राम्रो।
बाटोमा केटाहरूले चाहिँ सबै छोडेर गइसक्यो हामीले।
हल्का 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 सिग्नल होला।
अफ रोड अफ रोड त बा लसक कति लस्काउनु पुग्छ। बाटो डेन्जर छ। कुन बाटो हाल्ने हो? भलिबल ग्राउन्ड होइन, हाम्रो केटाहरू चाहिँ यहाँ छ।
पानी खाने कार्यक्रम हुँदैछ। पानी चाहिँ सकिन्न। ल गाइस, हामीले पानी सानी खाइयो अनि अब यहाँबाट हिँड्दैछौँ। सिधा मेट्यो होइन है, खोला रहेछ होइन, मिठो खोला। गाइस, पहाडको बाटो यस्तै हो, खोला नाला पहिरो भिर सबै सामना गर्नुपर्छ। ओहो औ ए गोप्रोमा देखिएन क्या। औ खैरेले जान्छ। खैरे बाबु धकल धकल पछाडिबाट।
गर्ने हो र पर्दैन।
पर्दैन होला के अरे, पर्दिन होला के अरे, अन्य हो के अरे होइन।
बस्ने हो र।
डुब्यो नि त केटा, डुब्यो नि त।
भिडियोमा गरेको पानीले गरेको। अरे भिडियो भयो थम्बनेलमा हुनुपर्छ, थम्बनेलमा।
पुरै ऊ ढुङ्गा रहेछ क्या, नत्र नि आइन्थ्यो त्यो खोलामा होइन, ढुङ्गाले गर्दाखेरि हो क्या। बास पहाडै पहाड, खोला जे होस् दुई चारवटा तर्न पर्ने रहेछ।
पहिले देखिँदै मिर्मी ड्यामको भिटा देखिँदै।
ल गाइज अब मिर्मि आउनु लागिसक्यो हामी।
पनि आउँछ जान्छ पछाडि।
त्यो ठिक्क भयो कि हेर त, मिलेको कि गएको बाटो चाहिँ हल्का बिग्रेको रहेछ। अब चाहिँ हामी चेन टाइट गरेर मोबिल सोबिल चेनमा हाल्यो, अनि हिँड्न लागेको छौँ। अब चाहिँ आइयो, टाढो पनि छैन। ओ बवाल छ है, आइयो आइएछ गाइस।
कहाँ फोटो खिचेको रहेछ भनेको त यहाँ पो रहेछ। कसम यार।
कहाँ जान्छ तेरो?
हँ?
कहाँ जान्छ त?
खोइ यो बाटो कता गयो? उता पारी जान्छ क्या सायद।
फाइनल्ली पारी चाहिँ मिर्मि है गाइस, मिर्मि स्याङ्जा जिल्लामा पर्छ। मिर्मि चाहिँ मिर्मि हेर्न भनेर पाल्पा जिल्लादेखि स्याङ्जा जिल्लामा आइयो। यो कसम खतरा। आज पड्क्यो यार केटाहरू। हेर त चमेरा देख्यो माथि। ओके पछाडि पनि गर, पछाडि पनि गर। फाइनल्ली कालीगण्डकीको पुलमा आइयो मिर्मी।
फाइनली हामी चाहिँ अहिले आइपुग्यो। दामी छ है ठाउँ। केटाहरू सबमा आएर फोटो सेसन चलिरहेको छ केटाहरूको। दामी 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 मोबाइल। बाटो चाहिँ हरिप अफरोड थियो, यताबाट चाहिँ 2-3 ठाउँ चाहिँ लास्टै अप्ठ्यारो छ, नत्र भने चाहिँ बाटो चाहिँ राम्रै छ। ठिकै जे होस् ठिकै टाइममा आउँदो रहेछ, उतादेखि भन्दाखेरि यतादेखि जे होस् ठिकै रहेछ बाटो। कालीगण्डकी त्यसै नाम रहेको होइन क्या कालीगण्डकी। यसको यहाँको जब पानी प्रायः जसो जहिले पनि कालो हुन्छ क्या, तर यसको नामै कालीगण्डकी। पुरै मोबाइल। ओ पोज्दै केटाहरू पोज्दै। ए यो क्यामराम्यानको हेर्न पोज। उ यहाँ माथि एउटा चाहिँ, यहाँ माथि चाहिँ एउटा यहाँ बाइक देख्नु होला, त्यहाँनिर चाहिँ टनेल छ। यो यहाँनिरको पहाड चाहिँ पुरै खोलेर त्यहाँ चाहिँ टनेल बनाएको छ। यहाँदेखि उतातिर जान सकिन्छ। अनि त्यहाँको रोड देख्नु होला। यो चाहिँ हाम्रो ड्याम हो। ड्यामको ढोकाहरू क्या, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ ढोका, 12वटा ढोका अझ बन्न छ। यहाँ माथिको पहाड देख्नुहुन्छ, योभन्दा माथिको यहाँनिर एउटा पहाड छ। यो पहाडलाई चाहिँ पुरै पिसिसी गरेर पुरै ल्यान्डस्लाइडिङ जान्छ भनेर चाहिँ त्यसको लागि बचतको लागि चाहिँ जस सबै पिसिसी गरेछ, सबै डाँडैलाई नै पिसिसी गरेर त्यो पहिरो जान्छ भनेर। त्यो चाहिँ धेरै पुरानो हाइड्रो पावर हो, धेरै पुरानो यो चाहिँ हाइड्रो पावर हो। त्यही हो, अरू त के भन्नु र, दामी छ बवाल। केटा सब एक्साइटेड छ जे होस्।